ल हामीसँग चाहिँ आज प्रहलाद न्यौपाने छ।
ल, Nice to meet you too.
Nice to meet you Prahlad. अनि हामी यहाँ कसरी आयो त?
ल, कफी खाँदै कुरा गरौँ न त टक्क होइन।
ल कफी खाने कुरा ओइ मोबाइल खसाइदियो ल फेरि।
चढ्दैन,
तर क्यापुचिनो बनाएर अलिक राम्रो भएन, यस्तो आर्ट भएन कि, बुझ्यो?
ठिक छ त
छैन तिमीले सिकाएन?
होइन।
छैन जो बनाएर आर्ट।
ल चिया खानिदिउँ।
ल स्टार्ट भइसक्यो, हामी चाहिँ बच्चो के गरिरहेको छ।
ल ल, म त ऊ भयो क्या यहाँ बिचमा भए हामी ठ्याक्कै बस्थ्यो, त्यहाँबाट ट्याक्कै दामी देखिन्थ्यो नि त।
टेबल भएन नि त, यो टेबल होइन रहेछ नि त,
के अरे?
यो टेबल होइन नि त, यो त उस रहेछ क्या, कङ्क्रिट रहेछ।
थाहा
यता चाहिँ यता फर्क, यता फर्छ।
यसमै डिजाइन बनाइदियो रहेछ क्या। गर न त कुरा छ।
ल प्रसाद अब बिजनेस गर्ने भनेको त लुगाको के अलिकति समराइज गर्नु न मलाई।
लुगाको त बिजनेस गर्ने त भने हो होइन। अब ट्याक्क अब पहिला एकचोटि चाइना भिजिट गर्नु पऱ्यो होइन, ट्याक्क चाइना भिजिट गर्नु पऱ्यो एक लट।
क्यामेरा हेर्नु।
अनि त्यसपछि चाहिँ अब क्वालिटीहरू पनि कस्तो हुन्छ नि त, त्यो हेर्दै गर्नुपर्छ।
सही। अनि कसरी प्रोसेस गर्ने त नि? छ प्रोसेस कुनै कसरी लाइन वाइज भन नि त।
प्रोसेस त अब यस्तो गर्नुपर्छ, सुरुमा अब पहिला चाइना जाने होइन, ट्याक्क अलिअलि सामानहरू ल्याउने, अनि हेर्ने पहिला सुरुमा आफूले पनि लगाएर हेर्नु पऱ्यो नि त क्वालिटी कस्तो छ, क्वालिटी चेक गर्ने हो।
आफू ट्राई गर्नु पऱ्यो होइन।
अनि चेक गरेपछि एक दुईवटा पोस्ट पनि हाल्नु पऱ्यो होइन, कति रेस्पोन्स आउँछ कस्टमरको त्यही अनुसारको।
अनि कस्तो प्रडक्ट चाहिँ कस्तो खालको, जेन्जीवाला कि ओल्ड मनी कि सुटवाला कि पोलो?
अलिक जेन्युनवालै राख्ने हो नि।
जेन्युनवाला मतलब कुन एजको राख्नेवाला?
ठ्याक्क मिडल एजको 20देखि 40 एजसम्मको लागि ठ्याक्क टाइपको।
Middle age. अनि प्राइस चाहिँ तिम्रो कतिको राख्ने विचार छ त? हाई प्राइस कि रिजनेबल प्राइस कि?
प्राइस त अब रिजनेबलै राख्नु पर्ला नि ठ्याक्क।
रिजनेबल। अनि टी सर्ट चाहिँ कस्तो क्वालिटी हुनु पऱ्यो त? हाई क्वालिटी कि?
टी सर्ट त हाई क्वालिटीको राम्रै, बरु एकचोटि एउटा लाउने तर अलि 1 इयरमा एउटा लाउने टाइपको क्या, त्यस्तो अलि राम्रो। बरु
अनि टी सर्ट चाहिँ कतिवटा तिमीले ल्याउने विचार छ त फर्स्ट लटमा? कतिवटा piece, how many piece?
T Shirt अब बल्कमै ल्याउनु पर्ला नि त होइन, ट्याक्क त्यही 500 कि 1000 पिस जति त्यति ल्यायो भने त होइन, ट्याक्क रिजनेबल पनि हुन्छ होइन, धेरै हुन्न।
धेरै होला नि फेरि 1000 पिस त फेरि। फर्स्ट त ट्राई गर्ने भनेर नि
त्यो ट्राईको लागि 500 कि 1000, नर्मलमा 500 जति त चाहिहाल्छ नि।
500 1000।
त्यति त बिकेन भने नि आफ्नो फ्रेन्ड फ्यामिलीहरूलाई यस्तो गिफ्ट सिफ्ट गर्दा पनि भइहाल्यो होइन, त्यो गर्दा पनि भइहाल्छ नि।
भइहाल्छ। अनि त्यसपछि नेक्स्ट के होला त?
नेक्स्ट अब
टी सर्ट पछि
नेक्स्ट अब ट्र्याकहरू, ट्र्याक सुज हेर्नु पर्ला अब त्यसपछि सुरुमा।
ट्र्याक, सुज फर्स्टमा हेर्ने र कि पछि हेर्ने? पछि हेर्दा राम्रो कि?
खै अब पछि हेर्दा ठिकै हुन्छ, पहिला चाहिँ अब टी सर्टकै मात्र गरौँ न, बिजनेस भन्ने कुरा हो त्यो, त्यति ठुलो पनि नहेरिहालौँ होइन,
फर्स्टमा स्मलदेखि हेर्दै गएको राम्रो।
स्मलबाट हेरौँ अनि ठिक्क हुन्छ।
अनि तिमीले अनि एक्लै गर्ने कि अनि यसमा एड गर्ने अलिक पार्टनरहरू?
एक्लै भन्दा पनि पार्टनरसिपमा गर्दा राम्रो, आफ्नो फ्रेन्डहरू छ, फ्रेन्डहरूसँग गर्दा राम्रो नि होइन। अब उनीहरू पनि अब हुन्छ नि त, इन्भल्भ भएको राम्रो।
कस्तो मतलब 50-50 गर्ने विचार कि तिम्रो हुन्छ नि अलि कति पर्सेन्ट गर्ने?
50-50 नै गर्ने, 50-50 गर्दा पनि भयो। अब त्यो त साथीहरूलाई पनि सोध्नु पऱ्यो होइन, अब 50-50 गर्छ कि पर्सेन्ट वाइजमा गर्छ, त्यो अब साथीहरूलाई पनि सोध्नु पऱ्यो।
अनि ल यहाँ स्वागत छ होइन मेरो ब्रोडकास्टमा, कस्तो लागिरहेको छ एक दुईवटा शब्द भन।
तिम्रो प्रोग्रेसमा आउँदा त रमाइलो लागिरहेको छ होइन, ठाउँ पनि त्यस्तो दामी ठाउँ ल्यायो, त्यसको लागि thank you होइन। अब अर्कोचोटि पनि भेट्दै गरौँला ट्याक्क होइन, हाम्रो अब कुराकानी त गर्नै परिहाल्छ।
तिमीलाई थाहा छैन यो हाम्रो हाम्रो युट्युबको च्यानलको फर्स्ट भोडकास्ट चाहिँ हाम्रो हो क्या। फेरि
ए त्यसको लागि त झन् म त ह्याप्पी छु यार, फर्स्ट पोडकास्टमा म आउनु भयो, त्यति धेरै सम्मान गरेर बोलाएको छ, त्यसमा त धेरै ह्याप्पी छु म।
त्यस्तो नराम्रो के भयो भने केही छैन होइन, फर्स्ट भ्लग हो, फर्स्ट भोडकास्टमा होइन, जे नि हुनसक्छ नराम्रो राम्रो।
केही छैन,
यसो चिया खानु
फर्स्ट स्टार्टिङबाटै सुरु गर्ने त हो नि।
हो। तिमीहरूको भ्यू कस्तो लागिरहेको छ आज?
भ्यू त ओप्पी, भ्यू त ओप्पी छ, वाबी साबीको भ्यू त बबाल भन्नै पर्दैन।
आज डेटी भएन र भ्यू? यता साइड पनि भ्यू बल रहेछ होइन, यता साइडको चाहिँ ठिकै छ, तर यता अगाडि र पछाडिको चाहिँ भ्यू धेरै राम्रो रहेछ।
त्यही त, यताको दामी छ होइन, पछाडिको पनि भ्यू त दामी छ। अब त्यो फन पार्क खै
उठेर हेर न त्यहाँ ब्लू कलरको है,
ए हो, मेला जस्तो छ त्यहाँ त। त्यो त उतानिर होइन, सिङ्गल ट्रीभन्दा पनि तल्लो होइन त, त्यो व्हाइट गुम्बा छिर्ने ठाउँपट्टि।
खै कहाँ त्यस्तो कुरा छोड्ने, हामी ब्रोडकास्ट भइरहेको सब हालिदिनु क्या, जे सुज जे बोले सब हालिदिनु।
म चाहिँ स्यान्डविच हाने है त। ल ल गाइजहरू,
उता बब्बाल भ्यू आएर क्यापेचिनो मिठो भएन यार, कस्तो तितो भयो त, के भयो? तिमीलाई कस्तो लाग्यो?
स्यान्डविच खाएपछि झन् क्यापेचिनो त के हो के हो,
उल्टै भयो, अर्कै मिक्स भयो जस्तो छ हाम्रो है। तर गाइस हाम्रो ब्रोडकास्ट कस्तो भइरहेको छ थाहा छैन, तर हामी इन्जोय चाहिँ गरिरहेको, यस जस्ट इन्जोय the life होइन।
इन्जोय चाहिँ गर्दैछौँ होइन। ब्रोडकास्ट गर्न आयो कि हामी त फुड च्यालेन्ज गर्न आयो, फुड हन्ट गर्न आयो जस्तो लाग्यो। मिनेसरको के छ त प्लान अब बिजनेसको?
मेरो त केही छैन, अब मलाई सधैँ बिजनेस खोल्ने भने त्यसको सिइओ बन्नु पर्ला नि अब।
त्यसमा 50% पार्टनरसिप चाहियो भन न।
त्यसमा 50% पार्टनरसिप होइन, मलाई सिइओ चाहिँ हो, बाँकी काम तिमी गर न होइन, अरू म हेरिहाल्छु नि।
सिओ चाहिँ होइन, म्यानेजरसँग चाहिँ राख्न सक्छ। सिओ त अब मैले भएपछि त ओनरै मै भएपछि त, सिओ त फाउन्डरै मै भएपछि त।
मलाई कसरी तिमी होइन, तिमी त सिनियर टू हो नि होइन, म सिइओ 1 तिमी 2। कस्तो भइरहेको फुड यहाँको? म त फुल छ यार अहिले।
फुड त डेलिसियसै छ, पेट अलिक डम्म भइसक्यो तर यार।
कहाँ पुगेको थियो अघि?
हामी अघि किर्तिपुर
होइन भने हाम्रो कुरा कहाँ पुगेको थियो भने
के छ त कहाँ पुगेको थियो, सब बिर्सेँ।
हाम्रो पोडकास्ट चलिरहेको बिर्स्यो क्या, त्यस्तो पाराले बोल्नु हुन्छ अरे के।